म चितवनको भन्न मलाई लाज लाग्न थालिसक्यो यार। हाम्रो चितवनमा त पहिले आएको थियो, स्कुल कलेज बोर्डिङहरू त पहिले आएको थियो यार। त्यही पनि यो दिमाग नभएकाहरू कहाँबाट आइपुगेछन् यार। कतिवटा मान्छेको घरबाट बगाएर, बिचरा बाढी पीडितको घरबाट बगाएर ल्याएको खुसी हुँदै टिपिरहेछन् यिनीहरू। इन्सानियतको रूपमा चाहिँ बाढी पीडितलाई चाहिँ ल त्यो सरकारले हालिदिएको क्युआरमा ल एउटा घरबाट 20 रुपियाँ 30 रुपियाँ जति हुन्छ त्यति भयो नि हेल्प गरौँ भन्नु त छैन, उल्टै बाढी पीडितको लुटिरहेछन् यिनीहरू खुसी हुँदै यार। अब फेरि भन्नु होला ए त्यो बगाएर ल्याएको सिलिन्डर के नै गरोस् त, ए जम्मा गरेर राख्न मिल्छ नि त, जम्मा गरेर राख्न मिल्छ, बाढी पीडितहरूलाई उहाँहरूलाई दिन मिल्छ। एउटा ग्यासको सिलिन्डर दिनु पनि एकदम ठुलो कुरा हो क्या। यिनीहरूको घर त होला नि, ग्यासको सिलिन्डर राख्ने घर त होला नि। हो, सिलिन्डर राख्ने घर हुनेले एउटा जब ग्यास किन्न सकेनन् यिनीहरूले, थुक्का लाज लागिसक्यो मलाई चितवनको भन्न यार। पुरै चोरै चोरहरू रहेछन्। छी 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 छी। तिमीहरूले जसले पनि सिलिन्डर घरमा लिएर आएछ, तिमीहरूले यो भिडियो हेरिरहेको छ भने थु